सांगठनिक रूपमा पार्टीलाई मजबुत बनाउँदै आगामी लोकसभा चुनावको निम्ति गोरामुमो रिम्बिक लोधोमा समष्टिको पहल तथा लोधोमा दुई शाखाको आयोजनामा बडाहट्टा प्रशाखामा एक सभा स्थानीय कोठी डाँडामा बस्यो। समष्टि सभापति सन्दीप लिम्बूको मुख्य उपस्थितिमा भएको सभामा समष्टि सहसचिव राजु पोखरेल, आरसी गुरुङ, बीबी राई लगायत अन्यको उपस्थिति रहेको थियो। नुरी शेर्पाको सभापतित्वमा भएको सभामा घिसिङले नेतृत्व गरेको गोर्खाल्यान्ड आन्दोलनमा शहीद हुने रिन्जी शेर्पाको आमालाई सम्मान जनायो भने उनले दिएको आहुतिलाई पार्टीले कदापि नभुल्ने समष्टि पदाधिकारीहरूले शहीद परिवारलाई वचन दिए। अर्कोतिर आफूलाई हरियो झण्डाले मात्र सुरक्षा दिने भएकोले तथा गोरामुमोले मात्र गोर्खाहरूको सपना पूरा गर्ने भएको शहीदको माताले बताइन्।
मलाई पनि खुसी लाग्छ, किन मैले बलिदान मेरो छोरा दिएँ, तर अहिलेसम्म मेरो नानीको केही त्यो आमा सक्दैन भनेर मलाई कुनैले दिएन। तर म भन्छु प्रत्येकलाई जुनै झन्डा आओस्, तर मलाई चाहिँ विश्वास लाग्छ मेरो हरियो झन्डा, एकदम हरियो झन्डामा मलाई विश्वास छ। तर मेरो समय न छिटै छ न ढिलो छ, तर यो समय मैले भेट्नु सक्यो भने म धन्यवाद। र मेरो छोरा जस्तो यो हरियो झन्डामा गयो त्यस्तै आमा पनि अहिले रहिराखेको छ। मलाई किन सबै दाजुभाइ देख्दाखेरि मलाई खुसी लाग्छ, किन त्यो हरियो झन्डा दबेर बसेको भए के नहुने थियो, तर यो हरियो झन्डा आउँदाखेरि मलाई खुसी लाग्यो। मेरो किन नौजवानको छोरा माटोको निम्तिमा दिएँ, यो माटो त हाम्रै त हो नि। तर कुनैले त्यो आमा यस्तो उस्तो भने अहिले मेरो आँखा मान्छे चिन्दिनँ, कमजोरी छु, म काम गर्नु पनि सक्दिनँ, तर म कुनैलाई मेरो छोरा गयो भने कुनैलाई मागेर खाएको छुइनँ।
नेतृत्वगण साथसाथै आजको यस प्रशाखा लेभलका सभालाई सफल पार्न आउनुहुने सम्पूर्ण महानुभावहरूलाई सम्बोधन गर्दै विशेष दुई चारवटा कुरा राख्न चाहन्छु। मेरो वक्तव्य सुरु गर्न अगाडि म शहीद माटोको निम्ति शहीद बनेका रिन्जी शेर्पाज्यूलाई जिनले पार्टीले भुलेको छैन र हामी भुल्न दिँदैनौँ, यो वचन म श्रद्धेय आमालाई दिन चाहन्छु। मलाई थाहा छ शहीद परिवारले आफ्नो छोरा, आफ्नो पति, आफ्नो बाबा गुमाएपछि कस्तो दुःख कष्ट आइपर्छ, त्यो कुरा मलाई प्रष्टै थाहा छ। किनभने मेरो परिवारभित्र पनि 2017 को आन्दोलनमा मैले मेरो आफ्नो बहिनी चाहिँ गुमाउनु परेको हो। अहिले मसँग मेरो बहिनीको दुईजना छोरा र छोरी छ, उनीहरू एकदमै बाल्य बिलो 3 इयर्स, उनीहरू 3 वर्षभन्दा पनि सानो उमेरकोहरू छ। अनि हामीलाई थाहा छ कि शहीद परिवारमा कस्तो बितो हुन्छ। अनि म बडो खेद प्रकट पनि गर्छु, पहिलाको जेएनएलएफ पार्टीको जो लिडरसिपहरू हाम्रा समष्टिमा थिए, प्रतिनिधिहरू थिए, उहाँहरूले शहीद परिवारहरूलाई न्याय दिलाउन नचाहेको हो वा नसकेको हो, त्यो कुरामा म खेद प्रकट गर्छु। शहीदहरूलाई जुन सम्मान, जुन मर्यादा र जुन मान्यता पाउनुपर्ने थियो त्यो मिलेको छैन।